अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 1 पछिल्लो समयमा सुन्तला तथा फलफुलजन्य चिजका लागि एउटा प्रसिद्ध ठाउँ बन्दैछ। पाणिनी गाउँपालिकाको वार्ड नम्बर 1 यसै पनि देशको सयौँ पर्यटकीय गन्तव्यमध्येको एउटा पाणिनी तपोभूमि रहेको केन्द्र पनि हो। पाणिनी पर्यटन समाजका अध्यक्ष जमिन सुनाम हामीसँग सँगै हुनुहुन्छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष शालिग्राम भट्टराईजी हामीसँग सँगै हुनुहुन्छ। म तपाईँबाट सुरु गर्न चाहेँ, यो पाणिनी 1को सुन्तला अथवा फलफुललाई तपाईँले कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला हामी विगत 3 वर्षदेखि लगातार यो ठाउँमा आएर अगुवा युवा उद्यमीले जुन सुन्तला खेतीको बारेमा उहाँहरूले काम गर्नुभएको छ, यहाँ सयौँवटा सुन्तलाका बगैँचा छन्। यी बगैँचाको व्यवस्थापन र आफ्नो लाउँ लाउँ खाउँ खाउँ धेरै पैसा कमाउँ भन्ने उद्देश्यका साथ सबै विदेश गइरहेको अवस्थामा आफ्नै स्वर्ग जस्तो यस भूमिलाई सुन्तलाको माध्यमद्वारा सबै जनतालाई आफ्नो आयस्रोत अगाडि बढाउनु हुने सिम्लेका सबै सुन्तला कृषकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सुन्तला कृषिको एउटा महत्त्वपूर्ण साधन हो र यो फलफुलले नेपालमा मात्रै सबै ठाउँमा अर्घाखाँचीको सुन्तला, त्यसमा पनि पाणिनीको सुन्तला, त्यसमा पनि वडा नम्बर 1 सिम्लेको सुन्तला भनेपछि सबैले चिन्नुहुन्छ। अहिले बुटोल काठमाडौँको बजारमा अर्घाखाँची पाणिनी 1 सिम्लेको सुन्तलाले धेरै महत्त्वपूर्ण भाउ पाएको छ। उहाँहरूले भन्दै हुनुहुन्छ, यहाँ वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, स्थानीय तहको पनि यहाँनिर महत्त्वपूर्ण सहयोग छ। यसै गरी पाणिनी पर्यटन समाजले अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिकाका 8वटै वडाका सबै कोही ठाउँमा यहाँ सुन्तला हुन्छ, कोही ठाउँमा यहाँ आलु खेती हुन्छ, कोही ठाउँमा दुध हुन्छ, कोही ठाउँमा यहाँ छुर्पीको ठुलो उद्योग छ। यस्तै गरी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्नको लागि यहाँका युवा उद्यमीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र त्यसमा पनि सिम्लेका सुन्तला किसानहरूको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो काँसी भट्टराईजीले जुन यति ठुलो बारीमा आफ्नो सम्पूर्ण समय लगाएर कामहरू गरिरहनु भएको छ, उहाँ युवाहरूलाई पर्यटन समाजले कसरी हेर्छ?
अब हामी आन्तरिक तथा बाह्य पर्यटकलाई चिनाउनको लागि, अन्तका मान्छेलाई पाणिनीका सुन्तला खानलाई, सुन्तला लिनको लागि, पाणिनी घुम्नको लागि हामी यही तपाईँको च्यानल मार्फत आग्रह गर्न चाहन्छौँ। र यहाँका धेरै सयौँ युवा किसानहरू हुनुहुन्छ, जस काँसी जस्ता सयौँ युवा किसान हुनुहुन्छ, उहाँहरूलाई हामी मार्फत हामीले पुलको काम गर्छौँ। स्थानीय तहका जनप्रतिनिधि, नागरिक समाजका व्यक्तिहरू, तपाईँहरू जस्ता मिडियाकर्मी, यहाँहरूले यहाँको वस्तुस्थितिलाई तथ्य सत्यमा आधारित भएर समाचार सम्प्रेषण गरिदिनुपर्छ र हामीले पनि यहाँका अगुवा किसानहरू, अगुवा कृषकहरूलाई यथेष्ट ठाउँ दिएर र यस ठाउँको उर्वर जुन स्वर्ग जस्तो उर्वर भूमि छ, यो भूमिको पहिचानका लागि हामीले सधैँ उहाँहरूलाई होस्टेमा हैँसी गर्नेछौँ। धन्यवाद।
पाणिनी पर्यटन समाजका उपाध्यक्ष ध्रुवराज घिमिरे हुनुहुन्छ। हामी गत वर्ष पनि सँगै रिपोर्टिङमा थियौँ सर, अर्घाखाँची डटको रिपोर्टिङ सहित, र यस पटक चाहिँ हामीले पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष शालिग्राम भट्टराईजीलाई पनि सँगै बारीमै लिएर हिँडेका छौँ। कहिले सधैँ मात्रै कति अफिसमा बस्ने भनेर चाहिँ एकपटक चाहिँ बारीमै आयौँ। के छ ध्रुव सर, गत सालभन्दा यस सालको अवस्था अनि काँसीराम भट्टराई जस्ता व्यक्तिहरू जो पाणिनीमा युवा उद्यमीका लागि लाग्नुभएको छ, काँसी भट्टराई, उहाँ जस्ता व्यक्तिको बारीमै पुगेर चाहिँ यो रिपोर्टिङ हेर्दै गर्दा तपाईँले चाहिँ कस्तो महसुस भइरहेको?
मलाई धेरै राम्रो महसुस भएछ। झलमल्ल सुन्तलाहरू सुन झैँ पहेँलै छन्, पारी हिमाल झलल्ल देखिन्छ, एकदमै स्वर्ग जस्तो अनुभव भएछ। र काशीरामजीलाई एकदमै हृदयदेखि धन्यवाद। र यहाँको युवालाई उहाँ एकदम चाहिँ युवाले जुन प्रेरणा दिनुभएको छ, यसमा म हृदयदेखि नै चाहिँ उहाँलाई धन्यवाद दिन्छु।
यो मिडियाले अथवा अर्घाखाँची डट कमले खेलेको भूमिका चाहिँ तपाईँले कसरी देख्नुभयो?
एकदमै हाम्रो अर्घाखाँची.com डिआरजीले एकदमै राम्रो भूमिका छ। किसानको बस्ती बस्ती घर घरमा गएर रिपोर्टिङ गर्नुभएको छ। यहाँको चाहिँ सत्य तथ्यलाई बाहिर ल्याउनु भएको छ। धेरै चाहिँ खुसी र आनन्द छु म।
पणेनाको सुन्तला, विशेष गरेर पाणिनीकै सुन्तलालाई लिने हो भने अहिले लुम्बिनी प्रदेशमै प्रसिद्ध सुन्तलाको रूपमा गइसकेको छ। यो पाणिनी पर्यटन समाजका सचिव केशव बन्जाडीको नजरमा यो युवा उद्यमीहरू जुन काँसी भट्टराई जस्ता व्यक्ति हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम अर्घाखाँची.कमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस ठाउँमा आएर हामीलाई पनि यस रिपोर्टिङमा समावेश गर्नुभएको छ र यस सिम्लेमा काँसी भट्टराई जस्ता व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले आफूहरू यो उमेरमा बाहिर गएर कमाउनु पर्ने उमेरमा पनि यस क्षेत्रलाई आफ्नै ठाउँलाई एउटा स्वर्ग भूमिलाई यसरी उर्वर बनाएर यहाँहरूले जुन लगानी गर्नुभएको छ, सुन्तला उत्पादन गरेर सुन जस्तै फलाउनु भएको छ सुन्तलाहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले अन्य व्यक्तिहरूलाई पनि आकर्षण गरेर यस क्षेत्रमा आउनलाई यहाँहरूले प्रेरित गर्नुभएको छ। यहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
यो मिडियाको भूमिका कस्तो भएको पाउनुहुन्छ पाणिनी एकमा अथवा पाणिनीको प्रचार प्रसारमा मिडियाले खेलेको भूमिकालाई चाहिँ पाणिनी पर्यटन समाजका सचिवको नजरमा चाहिँ कस्तो छ?
मिडिया धेरै छन् यहाँ छन त, तर हाम्रो अर्घाखाँची.कमले गत वर्ष पनि यसरी रिपोर्टिङ गरेर यहाँहरूले धेरै दर्शकहरू सामु पुर्याउनु भएको थियो। यो खबरहरू पुर्याउनको लागि यहाँहरूको धेरै राम्रो भूमिका छ।
ओम एन्टरटेनमेन्ट प्रणाली काठमाडौँका महासचिव बसन्त केसी हुनुहुन्छ। बसन्त सर, यो हामीहरू पर्यटन प्रवर्धन त्यसै गरी गीत सङ्गीतसँग जोडिँदै गर्दा कृषिसँग पनि त्यति नै जोडिराखेका छौँ। पाणिनी एकको सुन्तला हेर्दै गर्दा अनि यो बारीहरूमा डुल्दै गर्दा कस्तो महसुस गर्नुभयो?
धन्यवाद डिआरजी सुमनजी, अर्घाखाँची.com। अब यो त मैले यहाँ सुनेको थिएँ, तर यहाँ आएर हेर्दाखेरि हामीले सुनेको बुझेको र जति समाचारहरू आइरहेको थियो त्योभन्दा धेरै एकदम रमाइलो र प्रशस्त मात्रामा यहाँका युवा साथीहरूले मिहिनेत गरेर एकदम राम्रो हेर्न लायक। अब बाहिरबाट आउने पर्यटकहरूले त यस्तो देख्दा त उनी त अचम्मै हुन्छन् जस्तो लाग्छ मलाई। मैले सोचेभन्दा पनि धेरै राम्रो मैले यहाँ पाएँ।
त्यस्तो मिडियाको भूमिका चाहिँ कस्तो रह्यो?
अब मिडियाको कुरा गर्दा अर्घाखाँची.कमलाई त हामीले अब पहिलेदेखि अब हेरिरहेको कुरा हो। यहाँले अब धेरै क्षेत्रमा अब बाढी पीडित अन्य लगायतका यहाँका दैवी प्रकोप समस्याहरू हरेक ठाउँमा उजागर गर्दै जानुभएको छ। यहाँको समाचार विभिन्न देश विदेशमा पुर्याउन सहयोग गर्नुभएको छ। त्यसको लागि म आफ्नो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हामीहरू यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को युवा उद्यमी काँसीराम भट्टराईको बारीमा पुगेका छौँ। 2078 सालको सुन्तला रिपोर्टिङको क्रममा यहाँ पुग्दै गर्दा पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष शालिग्राम भट्टराई पनि हामीसँग हुनुहुन्छ। म सबैभन्दा पहिला काँसीराम भट्टराईसँगै कुराकानी गर्न चाहेँ। यो तपाईँ उमेर कति वर्ष हुनुभयो?
उमेरले 28 वर्ष भयो।
यो 28 वर्षको उमेरमा सायद धेरैले रोजगार खोज्नका लागि लोकसेवा आयोग भिड्ने अनि कोही चाहिँ पासपोर्ट बनाएर विदेशतिर जाने अवस्था पनि छ। तपाईँ यस्तो उमेरमा आफ्नै बारीमै रहेर उही परम्परागत खेतीतिरै लाग्नुपर्छ अथवा यी माटोमै लाग्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी बनाउनु भयो?
मलाई परम्परागत खेती भनिराख्दा तपाईँको यो जुन व्यवसाय कृषिलाई चाहिँ हामी अँगाल्नुपर्छ होइन। अब परम्परागत जौँ गहुँ भन्दाखेरि हामी व्यवसाय कृषि गर्नुपर्छ भन्ने एउटा हेतुका साथ हामी यतापट्टि यो जुन सुन्तला बगैँचामा लागि पऱ्यौँ होइन। र हामी जस्तै हजार यहाँका युवाहरू चाहिँ यही सुन्तलालाई चाहिँ हामी अँगाल्नुपर्छ, हाम्रो पुस्ताले चाहिँ गर्दै आएको सम्पत्ति हामीले चाहिँ यसलाई संरक्षण गऱ्यौँ भने हाम्रो जीविका निर्वाह चाहिँ सजिलै हुनसक्छ भन्ने एउटा यसमा त्यो देखेर है हामी यसमा लागिरहेका छौँ। सुन्तला
यो कति वर्ष भयो तपाईँ यो खेती सुरु गर्नु?
यो सुरु गरेको 7-8 वर्ष भए। राम्रोसित गर्ने हो भने तपाईँको बेर्ना 5 वर्षमा मजाले फलाउन सकिन्छ।
यो कता कता सुनेको तपाईँ विभिन्न ठाउँमा तालिम पनि दिन सक्नुहुन्छ अथवा बिउ बिजनसँग चाहिँ सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ भन्ने सुनिन्छ नि।
तपाईँको सकिन्छ। हामी गर्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि काममाले अर्को काम अर्को काम सिकाउँदै जाने हो होइन। जुन यो प्र्याक्टिकलले मान्छेले पढेको भन्दा धेरै सजिलै सम्झिन पनि सक्छ र सिकिराखेको पनि बढी हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। हामी काम गर्दै गर्दाखेरि जुन यो गर्छु म होइन, मेरो ठाउँमा पनि सुन्तला खेती हुन्छ, म लगाउँथेँ कसरी होला भनेर जुन युवाहरूले चाहिँ उत्सुकता राख्नुभयो भने हामी उहाँहरूको फिल्डमा निःशुल्क, हामीलाई केही ज्याला चाहिँदैन होइन, 1-2 दिन उहाँहरूलाई चाहिँ गएर पनि हामी यसरी हो भनेर यसको बारेमा चाहिँ धेरै कुरा सिकाइदिन सक्छौँ।
यो यति बेला अर्घाखाँची.कमको टिम यहाँ पुग्दै गर्दा हामीले पहिला तपाईँलाई फोन गरेर पनि भनेको जानकारी गराएका थिएनौँ, तर पनि त्यो एक्कासी बारीमा आउँदै गर्दा अथवा मिडियामा आउँदै गर्दा तपाईँलाई चाहिँ कस्तो महसुस भयो अथवा अर्घाखाँची.कमलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले त अर्घाखाँची.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। किन त तपाईँहरूको मलाई एउटा यो जुन हरेक वर्ष तपाईँहरू आइराख्नुहुन्छ है, एउटै किसान सिम नभएर जुन तपाईँ अलग अलग किसानमा गइराख्नुहुन्छ नि त। किन भन्दा एउटै किसान सिम गइराख्दाखेरि उसको भनाइ अर्को किसान सिम जाँदाखेरि अर्को भनाइ दिन सक्छ। तपाईँहरू वर्षेनी अलग अलग किसानलाई लिइराख्नु भएको छ, त्यसैमा मलाई एकदम खुसी लाग्छ होइन। एउटै किसानकोमा गइराखेन भन्दा आज यो वर्ष मेरोमा आउनुभयो, अर्को वर्ष अर्कोमा जानुहुन्छ होइन, के रहेछ त भन्ने कुरा धेरैका कुराहरू हामी चाहिँ बाहिर चाहिँ निकाल्न सकिराखेका हुन्छौँ। त्यसमा त म एकदम खुसी लाग्छ। जुन अर्घाखाँची डट कमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
यो डिआरजी सुमनलाई एउटा काँसी भट्टराईले दिनुपर्ने सुझाव चाहिँ के छ, के सुधारौँ मैले?
होइन, तपाईँको एकदम ठिक छ। यो सुन्तला बगैँचा मात्रै नभएर तपाईँ बाढी पीडितहरू हरेकको समस्यादेखि तपाईँ जुधिराखेको मैले देखिराखेको हुन्छु। तपाईँले जुन यो जुन सञ्चार माध्यममा लागेर चाहिँ राम्रो काम गरिराख्नु भएको छ, यसलाई त्यस्तो सुधार्न पर्ने मैले केही देखिराखेको छैन, त्यस्तो भयो भने भन्ने छु है। नत्र भने तपाईँको एकदम राम्रो छ। कोही बाढी पीडित छ, कोही खाना नपाएर भौतारिराखेको छ, त्यसले चाहिँ खाना पाइराखेको, सहयोग जुटाइराखेको जुन यो जुन तपाईँको अभियान छ, त्यसलाई पनि म धेरै सराहना गर्दछु है। धन्यवाद दिन चाहन्छु। तपाईँको जुन यो जुन काम छ, धेरैजनाले न्याय पाओस्, धेरैले तपाईँको जुन तपाईँको अप्ठ्यारोमा परेको छ त्यो चाहिँ सजिलो बाटोमा डोराउनको लागि जुन यो कार्यक्रम लिएर तपाईँहरू अगाडि बढ्नुभएको छ, त्यसको लागि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु अर्घाखाँची डट कमलाई।
यहाँनिर पर्यटन समाजको टिम पनि आएको छ नि, पर्यटन समाजले पनि
पर्यटन समाजले पनि यसलाई चाहिँ होइन यो गर्नुपर्छ, उहाँले गरेको चाहिँ राम्रो काम हो भनेर सहयोग गर्नुभएको छ उहाँले पनि होइन। हामी पनि हाम्रो ठाउँबाट सहयोग गरिराखेका हुन्छौँ। हामी एक आपसमा चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ, राम्रो कुरालाई, पोजिटिभ कुरालाई हामीले छर्नुपर्छ, बाँड्नुपर्छ भन्ने कुरालाई चाहिँ म तपाईँको जिकिर गर्न चाहन्छु। जुन यो
यो स्थानीय निकायले पछिल्लो समयमा घर घरमा विकासको लागि हामी पनि र आफ्नो टोटलको विकासको लागि पनि लागिरहेका छ।
लागिरहेको
तपाईँको जनप्रतिनिधि, तपाईँको नजिकैको सबैभन्दा नजिकको चाहिँ अब राजा नै भनौँ न होइन, अब होइन भने अब वडा अध्यक्ष पनि सबै बारीमा ल्याएका छौँ हामीले, किनभने हामी उहाँको टेबलमा मात्रै होइन, हामी तपाईँको बारीमा पनि आउनुपर्छ, खेतमा पनि जानुपर्छ भनेर चाहिँ हामीले अभियानै लिएका छौँ र हामी सम्मान गर्छौँ जो वडा अध्यक्षज्यूहरू चाहिँ जुन चाहिँ हामीसँगै सहकार्य गर्नुहुन्छ।
हो, हाम्रो अभिभावक भन्नुपर्छ उहाँलाई त। हो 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 हो
तपाईँको कृषकको नजरमा चाहिँ उहाँहरू कस्तो हुनुहुन्छ कि?
होइन, ठिक हुनुहुन्छ। उहाँहरूले अब योजना परिराखेकोलाई अब वडा भनेको सानो निकाय हुन्छ होइन, र पनि उहाँहरूले जुन किसानहरूलाई सहयोग गरिराख्नु भएको छ, एउटा माध्यम हो उहाँहरू त हाम्रो लागि भन्नुपर्छ होइन। वडाले पनि सहयोग गरिराखेको छ सुन्तलाको बेर्ना बाँड्नदेखि लिएर यसमा जे हो प्रोत्साहन गर्नुपर्ने गर्ने किसानलाई चाहिँ त्यसरी गरिराखेको छ। अब सानो हो वडा भन्ने आफूले जस्तो सक्छ जति गर्छ त्यो चाहिँ गरिराखेको छ र आगामी दिनमा पनि त्यो चाहिँ फराकिलो हुँदै जानेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हामीहरू रिपोर्टिङको अन्त्य अन्त्यतिर आइसकेका छौँ र रिपोर्टिङको अन्त्य अन्त्यतिर पुग्दै गर्दा युवा उद्यमी काँसी भट्टराई र पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष शालिग्राम भट्टराई यति बेला मसँगै हुनुहुन्छ। म अध्यक्षसँग आएँ अन्तिममा। यो उहाँ जस्ता युवा उद्यमीहरूका लागि स्थानीय निकायबाट वडा अध्यक्ष भएर चाहिँ तपाईँले कसरी सहयोग गर्नुभएको छ?
धन्यवाद डिआर सुमनज्यू। र म वडा अध्यक्ष हुँदै गर्दा युवा कृषिको लागिमा हामीले धेरै सहयोग गर्दै आइरहेका छौँ। अब काँसी भाइको पनि अवस्था हिजो धेरै नाजुक अवस्था, सानैमा बुवा जानुपर्ने अवस्था थियो। त्यो अवस्थामा उनको विवाह पनि भइसकेको अवस्था थिएन। त्यो अवस्थामा विवाह गरिसकेपछि विदेश जाने भन्ने कुराहरू पनि उनले गरे। पछि गइसकेपछि उनले होइन मैले यहीँ नै यो सुन्तलाको लागि मैले केही गर्नुपर्छ भन्ने उनलाई धेरै लाग्यो र उनले धेरै सङ्घर्षका साथमा यो यत्रो बगैँचा बनाउन सफल भएको कुरालाई म धेरै धन्यवाद दिन चाहन्छु काशीलाई।
जस्तो यो पाणिनी गाउँपालिका वार्ड नम्बर 1, विशेष गरेर तपाईँको वडा यति भाग्यमानी वडा रहेछ कि पाणिनीकै अब फलफुलको भण्डारै भयो। अनि यति ठुलो भण्डार बनाउनमा तपाईँ जनप्रतिनिधि भइसके पछाडि कतिको दुःख रह्यो अथवा सहज पाटाहरू के रह्यो?
यसो सुरुमा त केही समस्याहरू आए, तर विशेष गरेर हामी जनप्रतिनिधि भन्दा नै यहाँका युवा साथीहरू, यहाँका कृषकहरू आफै नै बढी लागिराख्नुभयो। र जस्तो भनौँ कुनै ट्रेनिङको लागि हो उहाँहरूले सर्टिफिकेट दिन सक्नुहुन्न, तर यहाँहरूले तालिम गराउने विभिन्न चिजहरू, यो चिजबाट यो हुन्छ भन्ने कुराहरू यहाँहरूलाई पूर्ण ज्ञान भएको कारणले पनि हामीलाई त्यति समस्या झेल्न परिरहेको छैन।
जस्तो मिडियाले खेल्नुपर्ने भूमिका पाणिनीमा अथवा तपाईँको पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को तपाईँको वडामा चाहिँ भूमिका सही खेल्यो कि खेलेन अथवा अर्घाखाँची डट कमलाई के भन्न चाहनुहुन्छ?
होइन, अर्घाखाँची डट कमलाई म धन्यवाद दिन चाहन्छु। अर्घाखाँची डट कम डियर सुमन लगायतको टिमले हाम्रो विभिन्न समयमा, जस्तो हिजो कोरोनाको समयमा पनि विभिन्न विपद व्यवस्थापनका अवस्थामा पनि घर घर पुगेर प्रत्येक टोल टोलमा पुगेर रिपोर्टिङ गरेको कुरालाई म धन्यवाद दिन चाहन्छु।
नमस्ते, म डिआरजी सुमन, अर्घाखाँची डट कम समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। मसँग पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष शालिग्राम भट्टराई र अर्घाखाँची डट कमका संवाददाता चन्द्रमणि भट्टराईसँगै हुनुहुन्छ। यो पत्रकारको रिपोर्टिङका क्रममा पनि पत्रकारमाथि पत्रकारले नै प्रश्न गर्ने ठाउँ कहिलेकाहीँ बन्न सक्छ। तपाईँ आफ्नै यही वडा भएको ठाउँ अनि त्यसैमाथि पनि जिम्मेवार व्यक्ति वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। यो चन्द्रमणि सर, यो पणेनाको सुन्तला अथवा सिमलेको सुन्तलासँग सम्बन्धित रहेर केही विषय भनिदिनु न।
यहाँको सुन्तला धेरैजसो किसान दाजुभाइहरूले चाहिँ विदेश पनि पठाउने गर्नुहुन्छ। यहाँको उत्पादन धेरै राम्रो, धेरै मिठो र सक्षम देखिन्छ कृषिको लागि। यो कृषि गर्नको निमित्त यहाँको वडा अध्यक्ष, पालिका अध्यक्ष लगायतको सम्पूर्ण टिमहरूले समेत हाम्रो किसान दाजुभाइलाई आवश्यक सामग्रीहरू पनि उपलब्ध गराइदिनु भएको छ। चाहिएको बेलामा फोनबाट हुन्छ कि आएर रिपोर्टिङ गरेर हुन्छ कि के कसरी हुन्छ, उहाँहरूले ठाउँ ठाउँमा पुगेर सपोर्टिङ पनि गरिराख्नु भएको। कृषकहरूलाई चाहिने चाहिँ टनेलदेखि लिएर अनि बिउ विषादीहरूदेखि लिएर अनि विशेष छुटमा पनि उहाँले उपलब्ध गराइदिने गर्नुहुन्छ। त्यसले गर्दाखेरि किसानहरूलाई धेरै फाइदा, उत्साह, काम कृषि गर्नलाई, आम्दानी बढाउनको लागि धेरै उत्साह मिलेको छ।
तपाईँ यसै ठाउँबाट रिपोर्टिङ गर्दै गर्दा पनि यी ठाउँहरूमा कृषक र गुनासा चाहिँ कस्ता रहन्छन् अथवा मिडियाहरूलाई अथवा स्थानीय निकायका प्रतिनिधिहरूलाई के भनिदिनुहोस् अथवा कस्ता कुरा ल्याइदिनुहोस् भन्ने चाहिँ आग्रह गर्नुहुन्छ?
यहाँको किसानहरूको गुनासो चाहिँ के छ भने धेरैजसो किसानहरूले हामीसँग प्रशस्त पैसा छैन, गर्न हामी योग्य सक्षम छौँ, हामीलाई चाहिँ पालिकाबाट हुन्छ कि जिल्लाबाट हुन्छ कि बिउ विषादी लगायतको सुविधाको लागि प्रशस्त मात्रामा कृषि मलहरू यहाँ उपलब्ध छैन, त्यसको लागि सहजीकरण गरिदिनुको लागि धेरै अनुरोध गर्नुहुन्छ।
जस्तो मिडियालाई चाहिँ के छ सुझाव, मिडियाले यो गर्दै हुन्थ्यो भन्ने चाहिँ के भन्नुहुन्छ?
मिडियाले काम गर्दै राख्दाखेरि हामीलाई सहजताको लागि अगाडि केही प्रस्तावहरू राखिदिए पार मिडियाको तर्फबाट केही बोलिदिनु भयो भने हामीले किसानले भनेको कुरा सुनवाई भएन भने पनि मिडियाको मार्फतबाट गएको कुरालाई चाहिँ चाँडै सुनवाई हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सहयोग वातावरण मिलाइदिनुहोस् भन्ने कुरो जिज्ञासा राख्ने गर्नुहुन्छ।
यो पटक पटक गत वर्ष पनि म यहाँ रिपोर्टिङको क्रममा आएँ, यहाँका स्थानीय हाम्रा संवाददाताहरू सोमनाथ पौडेल, साइग्राम भट्टराई जस्ता व्यक्तिहरूसँग पनि म यहाँ आएँ। अनि यहाँ आउँदै गर्दा पनि मैले के भन्ने गर्थेँ भने हाम्रो स्थानीय संवाददाताहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरू उहाँहरूले नै रिपोर्टिङ गर्नुहुन्छ भन्ने गर्दा पनि तपाईँ आउनुपर्छ भन्ने कुराको गुनासो रहन्थ्यो। यो डिआर सुमनलाई नै यो सिमलेमा अलिकति बढी फोकस गरेर बोलाउनुको कारण चाहिँ के बुझ्नुभयो तपाईँले, के रहेछ?
तपाईँको दक्षता हेरेर तपाईँले निष्पक्ष पत्रकारितामा जे राख्नुपर्ने चिज हो बढाइ चढाइ नगरेर यथार्थवादी कुरा चाहिँ निष्पक्ष रूपमा जनताले हेरेको न्युज चाहिँ फल्ट, यसले राखेको न्युज फल्ट छैन है भन्ने किसिमले राख्ने भएको हुनाले प्रायः तपाईँलाई रोज्ने गर्छन् किसानहरूले।
युवा उद्यमी काँसी भट्टराईको बारी हो र त्यही बारीमा हामीले पाणिनी पर्यटन समाजका अध्यक्ष रविन सुनाम, उपाध्यक्ष ध्रुवराज घिमिरे, सचिव केशव बन्जाडे, त्यसै गरी ओम इन्टरटेनमेन्ट प्रणालीका महासचिव बसन्त केसी, त्यसै गरी युवा उद्यमी काँसी भट्टराई, अर्घाखाँची डट कमका संवाददाता चन्द्रमणि भट्टराईसहित हामी यो बारीमा पुग्यौँ। र त्यही बारीमा हामी त्यति मात्रै पुगेनौँ, हामी खास एउटा स्पेसल व्यक्तित्व भनेर भन्न मिल्छ, किनकि यस ठाउँको लागि सर्वमान्य व्यक्ति नै हो वडा अध्यक्ष शालिग्राम भट्टराईसँग पनि पुग्यौँ। अर्घाखाँची डट कमको रिपोर्टिङको अन्तिम चरणमा पुग्दै गर्दा मैले उहाँलाई अर्घाखाँची डट कमलाई सुझाव र कृषकहरूलाई सुझाव अनि स्थानीय तहको विषयसँग जोडिएर केही कुराकानी गर्न आग्रह गर्न चाहेँ।
धन्यवाद। मैले खास गरेर यहाँको पाणिनी एकको युवा साथीहरूलाई जुन सुन्तला खेतीप्रति विशेष चासो देखाएर लाग्नु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै यो अर्घाखाँची डट कमलाई पनि जसरी प्रत्येक घर घरमा टोल टोलमा आएर समाचारहरू संरक्षण गर्ने कार्यदेखि म धेरै सन्तोष र खुसी पनि छु र उहाँलाई अर्घाखाँची डटलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद दर्शकहरू, हामीले लगातार रूपमा रिपोर्ट ल्याइ नै रहनेछौँ। यतिन्जेलको रिपोर्टलाई मैले यहाँनिर बन्द गर्न चाहन्छु। आगामी वर्षको रिपोर्टका लागि म फेरि पनि आउने बाचा गर्न चाहन्छु। सत्य तथ्य निष्पक्ष समाचारका लागि अर्घाखाँची डट कम हेर्दै हुनुहोला। कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने तपाईँहरूले मलाई पर्सनल रूपमा दिनु पर्यो भने +977 9847330480, once more +977 9847330480, WhatsApp, Viber, imo र आइएमई मार्फत मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी इमेल मार्फत आउन चाहनुभयो भने drsuman@arghakhanchi.com, info@arghakhanchi.com, अर्घाखाँची डट कममा तपाईँले इमेल गर्नुहोला। info@arghakhanchi.com अथवा drsuman@arghakhanchi.com message हामीले तपाईँलाई तत्काल रेस्पोन्स गर्नेछौँ र तपाईँको फोन अथवा म्यासेजको पनि हामी रचनात्मक सुझाव दिन्छौँ। सत्य र निष्पक्ष पूर्वाग्रही बिना आएको मेसेज मात्र तपाईँको रिप्लाई हुनेछ र सत्य तथ्य समाचारका लागि अर्घाखाँची.कमसँग जोडिनु होला। समय दिनुभयो तपाईँलाई, विशेष गरेर पाणिनी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष शालिग्राम भट्टराईज्यूलाई हाम्रो यो अनुरोधलाई स्वीकार गर्दै बारीमै आएर यो उमेरमा पनि हामीलाई नै नास्ति भनिदिनु भएन, धेरै खुसी लाग्यो। अध्यक्षजी फेरि आउने वातावरण मिलाइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।
क्यामेरामा यतिन्जेल मलाई साथ दिनुभयो अर्घाखाँची.कम संवाददाता चन्द्रमणि भट्टराईलाई धन्यवाद दिँदै म अर्घाखाँची.कम समाचार सम्पादक परराष्ट्र मामिला तथा ब्युरो प्रमुख टिआर सुमन पनि बिदा हुन चाहन्छु। नमस्ते।